दाजु नमस्कार, कहाँ आउनुभयो?
ग्वाला त्यही ग्वाला,
के ग्वाला हो? गाईको ग्वाला कि भैँसी ग्वाला कि बाख्रा ग्वाला कि?
बाख्रा ग्वाला, बाख्रा ग्वाला,
कति छन् तपाईँको बाख्रा?
14वटा,
यो बग्ने नदीलाई के भन्छन्?
माडी खोला।
माडी खोला। माडी खोला अरू के नाम भन्छन्? खाममा के भन्छन्?
मान यो खाममा पनि अब मान्डी भई भन्छ मेरो, मान्डी भई
भई। भई भने के?
पानी खोला क्या, री पानी हो, भई भनेको यसरी बग्ने नदी,
पानी भन्छन् भईलाई। री भने के हो त फेरि? त्यो हो।
भई भनेको यसरी बग्छ नि, त्यसलाई हामी भई भन्छौँ, भई खामबाट।
अनि यो माडी एउटा भने,
माडी त पछि धेरै यो पञ्चकालमा आउँदै आएको थिएँ।
माडी भनेपछि हो, पहिला के भन्थ्यो त?
माडी भई, माडी भई,
माडी भई भन्थे। एउटा मान्डी भन्छन्, मान्डीबाङ, एउटा माडी भन्छन्।
हो
यो खास मान्डी हो कि माडी हो?
ती सुरुको मान्डी भई के,
मान्डी हो। डी माने पानी हो,
मान्डी भई भन्छन् के र, त्यो थाहा छैन मलाई, त्यो थाहा छैन यार, त्यो पूर्वको त।
डी माने पानी हो कि होइन? पूर्वतिरको खाममा डी माने पानी हो अरे, पूर्वको थाहा भएन, यहाँको त रिजो हो।
हामी त री भन्छौँ।
अनि यो माडी खोलाको तिरमै तपाईँ बस्नुभएको छ, यसले चाहिँ पब्लिकलाई अथवा यहाँको बसोबासीलाई के फाइदा गरेको छ?
फाइदा त्यो माछामारी खाने, पौडी खेल्ने त्यति मात्रै हो, कुलो आएको छैन।
कुलो माथिको कुलोले त्यो भ्याउँदैन
त्यो त परिमा खोला
परेमा खोलाको। यसको मतलब यो यसले चाहिँ झिमरुकले ठुलो फाँट पनि बनाएको छ प्युठानको नजिकको हेऱ्यो भने। अब यसले धेरै चाहिँ सिँचाइ योग्य जमिन बनाएन,
त्यसै घरतिर आउँदाखेरि तल कहीँ सिँचाइ भएको छैन,
भएन, जग्गा पनि छैन,
जग्गा पनि तल स्याङफेन अलिक रहेछ, बाँकी मान्छे
अन्त छैन। माडी चौरमा चाहिँ छ, तर यो माडीको पानी त्यहाँसम्म पुगेको छैन।
काम लागेको छैन,
अनि यो यस्तो छ नि, यहाँनिर बालुवाहरू पनि छ, गिट्टी ढुङ्गाहरू चाहिँ उत्खनन भइराखेको छ। यो पनि एउटा यसको चाहिँ मतलब यसले चाहिँ then हो।
then हो।
यो खोला नभइदिए भए त्यो चिज पनि हुन सक्दैन थियो नि,
ढुङ्गा र गिट्टी अहिले भर्खर भर्खर उठाउनु लाग्यो भने त
बालुवा पनि हो होइन।
ढुङ्गा र गिट्टी बालुवा सबै पहिले उठाएको।
अब यसले चाहिँ स्थानीय व्यक्तिहरूलाई यही माडी खोलाको ढुङ्गा गिट्टी बालुवाले यहीँको स्थानीय लोकल मान्छेहरूलाई फाइदा गरेको छ कि छैन?
साह्रो किन नगर्ने, जतिखेर जाँगर लाग्यो उठाइदियो भने पैसा हाल्नु पर्ने।
ए यहाँको लोकल मान्छेलाई पैसा तिर्नु पर्दैन?
अब
अहिले नर जिबिसले ठेक्कापट्टा गरेको छ नि, जिससले।
ठेक्का गरे जस्तो तैपनि यहाँको अब अलिक ट्र्याक्टरैबाट ल्याउने हो भने पैसा तिर्नुपर्छ, अनि बोरामा उठाइलिन्छ,
जिसस भने नगरपालिकाले गर्छ कि के? बोरामा परेन।
बोरामा पुग्न, डोकामा बोकी ल्याएपछि परिन, ट्र्याक्टरबाट ल्यायो भने पऱ्यो, एक ट्र्याक्टर बराबर।
अब योमा जस्तै नगरले यसको चाहिँ ठेक्कापट्टा गर्छ होला, त्यो गर्दाखेरि स्थानीय व्यक्तिहरूलाई चाहिँ यसको आयस्ताबाट केही त्यस्तो फेसिलिटीहरू भनौँ सुविधाहरू के दिएको छ
हालसम्म त्यस्तो छैन।
तपाईँको विचारमा? जस्तै यहाँबाट आएको खनिज तत्त्व भनौँ, एक प्रकारले ढुङ्गा बालुवा गिट्टी, यो पनि खनिज तत्त्वभित्रै पर्यो, प्राकृतिक स्रोत साधन भयो। यो उत्खनन गर्यो नगरले। नगर भने त यो माडी चौरको मात्रै होइन, योमा त सबै वडाहरू 10वटा वडाहरू मिलेर बनेको छ। त्यो आय स्रोत त फेरि नगरको समग्र कोषमा जाने हो। त्यसले स्थानीय व्यक्तिहरूलाई पनि थोरै प्रतिफल हुनको लागि के गरिदियो भने यहाँको मान्छेहरूलाई फाइदा हुन्छ होला।
यो माओवादी कालमा म यो के कोटगाउँको प्रमुख भएको थिएँ, त्यतिखेर हामीले
जनसरकार प्रमुख हो, जनसरकार प्रमुख
जनसरकार प्रमुख भइकन काम गर्ने बेला यो झाँक्री गेलदेखि माथि
मधुरमा झाँक्री गेलदेखि माथि।
माथि यो परेमा खोलादेखि तल्लोकोलाई हामीले ठेक्का लगायो सुरुमा। त्यतिखेर अलिकति ठेक्केदारले पैसा दियो हामीलाई, त्यतिखेर नगरको ऊ थिएन अब, त्योदेखि त हामीले उठाएनौँ। त्योदेखि हामीले फेरि हाम्रो के सहमति भयो भन्दा ठिकै छ, अब लिवाङबाट जिल्लाले उसलाई राखेको छ ठेक्का, झिझो नगर्ने भन्ने कुरा भयो। नत्र यो रिस बाङ्गीहरूले त्यहाँ उठाउनु दिँदैन क्या, पछ्रा खेल्ने पनि भयो, झगडा पनि भयो, जङ्कुतीले पल्लोपट्टि उठाउनु दिन्न, यो वनको समूहको हो हाम्रो पो भन्थे। हामीले यता वाल्लोपट्टिहरू छोडिदिएका थियौँ। जब अब यो नगर भइसकेपछि अरे गाविस बेला पनि हामीले के भन्यौँ भन्दा जङ्कुतीलाई त्यस्तो नगरौँ, यो खोला सबैको साझा हो, यहाँबाट आएको आय स्रोत बरु सबैले अब जीविसलाई पनि दिउँ, बचेकोलाई हामीले पनि प्रयोग गरौँ न भन्ने गफ गऱ्यो। त्यतिखेर अब पर्सेन्ट दिएन जीविसले। अहिले यो नगर भइसकेपछि म थाहा छैन, म त आरामले बाख्रा चराउँछु, साँझ खाना खाएर सुत्छु, त्यति हो।
अब अहिले चाहिँ तपाईँ बाख्रा चराउनु भएको छ, बाख्रा तपाईँको कति छन्?
मेरो 14वटा।
14वटा छन्। वार्षिक आम्दानी कति जति हुन्छ होला
अब त्यसो हिसाब पनि गरिरहेको छु मैले। एकचोटि 35-36 करोड गराउने बेला 2-2.5 लाख भएको थियो।
वर्षको?
अहिले त हराइन, 12 4-5 करोडमा मात्रै छैन, अब के हो 50-60 हजार।
अब यो त तपाईँ कमब्याक पनि लाउनु भएको छ। पहिला तपाईँ नेपाली सेना अथवा माओवादी सेना कता काम गर्नुभयो?
म माओवादी सेना पनि भइनँ होइन, अब त्यो अरूको जोडावरी भयो यो त
माओवादी आन्दोलनमा त सहभागी हुनुभयो नि तपाईँ?
होइन, त्यसो त भइयो होइन। अब अलिअलि लडाकु दस्तामा काम गर्यो सुरुमा, त्योदेखि पार्टीमा काम गर्नु लागिसकेपछि एकचोटि सेना निर्माण गर्ने बेला म पनि जान्छु भनेको थिएँ।
गर्नुभयो,
पार्टीले अलिक हामी प्रमुख प्रमुख नजाने भनेपछि सेनामा गइएन, सङ्गठनमा काम गर्ने भनेपछि नगइया हो।
सङ्गठनमा काम गर्ने भन्ने कुरा भयो।
न त रहर त थियो।
कति वर्ष कति सालमा तपाईँ भूमिगत बन्नुभयो? 52मा जनयुद्ध भयो, 49 सालमा हुनुभयो।
49 सालमा
अनि फुल टाइम तपाईँ चाहिँ काम गरिराख्नुभयो।
49देखि अब 56सम्म अब पार्टीमै काम गरेँ। 56मा गिरफ्तार भइयो,
गिरफ्तार परेर तपाईँ कहाँ जानुभयो, कहाँ पुग्नुभयो?
55मा गिरफ्तार भइयो गुल्मी कारागार
गुल्मी कारागार। त्यो बेला तपाईँको क्षेत्र गुल्मीमा थियो, प्युठानबाट गुल्मीमा लग्यो।
प्युठान। अर्घाखाँची कार्यक्षेत्र भएको थियो, त्यति अर्घाखाँची भन्यो, अर्घाखाँची गिरफ्तार भइयो। त्यसपछि गुल्मी कारागार लग्यो। गुल्मीमा 2 वर्ष हात हतियार साथीहरू भइसकेपछि केसमा 2 वर्ष बसेँ। त्यसपछि ब्यारेक बसियो 3 वर्ष। त्यही हो। अरू
अनि तपाईँलाई नेपाल प्रहरीले पक्राउ गर्यो कि नेपाली सेनाले, दङ्गाले, सशस्त्रले?
दङ्गाले
कुन ठाउँमा हो तपाईँ पक्राउ पर्नुभयो?
अर्घाखाँचीको अर्घा।
अनि तपाईँलाई त्यस्तो धरपकड गर्दाखेरि कुटपिट त्यस्तो केही भयो, यातनाहरू केही पाउनुभयो?
मैले त्यस्तो कुटपिट पनि पाएन, बरु ब्यारेकमा गइकन खाइयो।
के के गरे त्यहाँ,
ब्यारेकमा त 9वटा लट्ठी बाँचे, त्योदेखि त्यति
कहाँ कहाँ हाने त्यो खासमा तपाईँको कुन कुन ठाउँमा?
पिठ्यामा पिठ्यामा सबै चिज पिठ्यामा।
पिठीमा हान्ने। अनि अहिले चाहिँ तपाईँलाई त्यस्तो दुख्ने पीडा हुने त्यस्तो केही छ?
अलिअलि त किन दुःख नपऱ्यो।
दुख्छ अलिअलि। कति वर्ष जेल बस्नुभयो?
7 वर्ष 9 महिना
त्यसपछि शान्ति सम्झौतापछि लगत्तै छुट्नुभयो कि अलि अगाडि छुट्नुभयो?
होइन, 64 सालमा शान्ति सम्झौता भएको पनि 1 वर्ष पछाडि।
64 सालमा छुट्नुभयो। पछि के सम्बन्धी मुद्दा लगाएको थियो तपाईँलाई?
त्यसै मुद्दै थिएन म, त्यसै
त्यत्तिकै तपाईँ एक्लै पक्राउ पर्नुभयो कि अरू साथीहरू पनि हुनुहुन्थ्यो?
अर्घाखाँचीको त्यो अरू के अरे
के नामका थिए?
ठाकुर नेपाल,
अहिले पनि उहाँ हुनुहुन्छ,
अहिले त उपप्रमुख।
उपप्रमुख हुनुहुन्छ। अनि तपाईँसँगकै साथीहरू अहिले विभिन्न अहिलेको स्थानीय सरकारमा पनि प्रदेश सङ्घमा पनि हुनुहुन्छ। तपाईँ त्यस्तो कुनै भूमिका पाउनु भएन?
मैले खोज्दै खोजिनँ।
होइन, खोजेर पाउने होइन नि त्यो त, नखोजे पनि पार्टीले त सम्झिने कुरा होला नि,
होइन होइन होइन, दिन खोज्छन्, मैले मान्दैन।
किन?
बद्ध भइयो, जमानामा काम गर्यो, अब राम्रो काम गर्नेलाई स्याबास भन्ने, नराम्रो काम गर्छ खुट्टामा तान्ने, त्यति हो।
ए त्यस्तो। अनि तपाईँको पार्टीको नाम के थियो तपाईँको त्यो बेला?
पहिले हामी त नेपाल कम्युनिस्ट पार्टी मसालबाट लगाइकन त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भयो, त्यो एकता केन्द्र फाटिसकेपछि नेकपा माओवादी भयो। माओवादी भइसकेपछि त अब म गिरफ्तार भइहालेँ।
तपाईँले कम्युनिस्ट पार्टीको सदस्यता कहिले लिनुभयो?
48 साल
तपाईँलाई पार्टी सदस्य दिने व्यक्ति अथवा नेता को हुनुहुन्छ?
कृष्ण मोहरा थियो,
कृष्ण महरा सरले दिनुभएको। त्यो बेलामा कतिजनाले लिनुभयो?
5 जना।
को को हुनुहुन्थ्यो?
ध्रुव
सुरेन्द्र घर्ती मगर अहिले चाहिँ जिल्ला अध्यक्ष हुनुहुन्छ पार्टीको।
सुरेन्द्र घर्ती मगर, ओम प्रसाद घर्ती मगर, ननीराम घर्ती मगर,
ओमप्रकाश घर्ती मगर भन्ने को हुनुहुन्छ?
भूमेको भाउ क्या।
ए यहीँको। नन्दीराम त अहिले सदस्य हुनुहुन्छ होइन?
त्यसपछि छैन, त्यो वाला ननीराम, ननीराम लालबाबु घर्ती मगर।
ए ए ए अनि अहिलेको यो मुभमेन्ट तपाईँलाई कस्तो लागिरहेछ? यो देशमा चाहिँ अब संसदीय व्यवस्थामा गयो पार्टी पनि होइन, अब यो प्रधानमन्त्रीको चेन्ज फेन्जदेखि ल्याएर संसदीय व्यवस्थाप्रतिको तपाईँको सारांशमा तपाईँको बुझाइ कस्तो छ?
अनि हामी त संसदीय व्यवस्था नमान्ने भनेको लागेका मान्छे। त्यसले प्रचण्डले अब संसदीय व्यवस्था उन्मुख गराइसकेपछि पार्टीमा धेरै बहस गर्यो, छलफल गर्यो, अब 3-4 दिन बैठक बस्यो। त्यसो त्यो अलि नबन्ने जस्तो भयो। त्यसपछि म अलि विदेशमा गइकन बाख्रा गोला लगाइदिएँ।
ए, यस पार्टीको जो अहिलेको कार्यनीति हो त्योप्रति तपाईँको असहमति हो।
असहमति
सैद्धान्तिक रूपमा त चेन्ज भयो भएन थाहा छैन, तर उनीहरूले कार्यनीति चाहिँ चेन्ज गरे भन्ने चाहिँ हो।
चेन्ज गरिसकेपछि अब पुरै अब सैद्धान्तिक रूपले पनि चेन्ज गरे, तिनीहरू कम्युनिस्टै होइनन् जस्तो भइरहेको छ अहिले देख्ने बेला होइन। मार्क्सवाद लेनिनवाद नीति नियमहरू सबै छोडे। के भन्छ, लेनिनवादी पद्धति छैन, मार्क्सवादी शैली छैन। अब तिनीहरू त यसो हेर्ने बेला अब कृष्ण मोहराले बनाए चाहिँ सामाजिक फाँसीवादतिर गइरहेको छ हामीलाई सिकाए।
ए, त्यो बेलामा भन्नुहुन्थ्यो, अहिले के भन्नुहुन्छ कृष्ण मोहरा सरले?
भेट भएको छैन।
भेट भएको छैन, भेट्ने विचार छ तपाईँलाई?
म कोहीलाई भेट्ने विचार पनि गर्दैन। अब म आरामसित बसिरहन्छु, अहिले निश्चिन्त छु, खुसी छु होइन। त्यही हो।
अब यो यत्तिकै तपाईँ आन्दोलन गर्नुभयो, लामो समय जेल पनि बस्नुभयो, अनि त्यतिले नै हाम्रो समाज परिवर्तन सम्भव भयो त? अब एउटा चाहिँ समूह संसदीय भाषामा गयो होइन, निम्न पुँजीपति वर्गको चाहिँ उनको इच्छा अनुसारको काम गर्ने भयो, अनि क्रान्तिकारीहरू तपाईँ जस्तै निष्क्रिय भएर बस्ने कन्डिसन भइसकेपछि यो आम जनता र यो ग्रासरुट लेभलका भुइँ मान्छेहरूको मुक्ति कसरी सम्भव होला?
त्यही त त्यसको लागि त अब वैचारिक रूपले भिन्न मत भइसकेपछि म तटस्थ बसेँ। पछि वैद्यले म गर्छु भनेपछि वैद्यसित 2 वर्ष बसियो। ठिक छ, जसले रूपान्तरण गर्छ, परिवर्तन गर्छ, त्यसको पछि लागौँ भन्यो। वैद्य 2 वर्षपछि वैद्यले पनि अब वैद्यसित विप्लवले फेरि बद्दाले सक्दैनन्, अब म गर्छु भनेपछि अहिले विप्लवलाई नीतिगत रूपले समर्थन गरिन्छ। त्यसले म त भोलि कुलबहादुरले पनि, कुलबहादुर दाङीले पनि नयाँ नेपाल गराउँछु भने त्यसलाई पनि समर्थन गर्ने मध्ये परेँ।
अग्रगमनको पक्षमै हुनुहुन्छ तपाईँ।
पक्षमा जो रूपान्तरणको पक्षधर जो छन् तिनलाई समर्थन गर्ने।
अनि अहिले कति वर्ष हुनुभयो तपाईँ?
म 65
65 वर्ष हुनुभयो। अनि तपाईँले अब त्यो तपाईँको जमानामा त स्कुलहरू पनि कम थियो, तपाईँको अध्ययन कहाँ गर्नुभयो, कसरी पढ्यो,
हामी रम्जगाउँमा बरमुनि बस्यौँ, बसेर पढ्यौँ लिएर रणबहादुर
कसले पढाउनुहुन्थ्यो त्यो बेला? रणबहादुर भन्ने को होला
कामी
त्यो? कहाँ यहीँकै अहिले पनि बस्छ? उनको दाइ भाइहरू यहीँ छन्,
छन्,
छोराछोरीहरू छन्? उनका छोराहरू भाइहरू उनी त छैन होला अहिले, के छन्, को को छन्?
उनी छैनन्, उनका भतिजाहरू छन्, गणबहादुर के केहरू छन्। राम्रो
उनले कहाँ गएर पढेका रहेछन्?
जैसी हो यसरी जैसी
जैसी हुन्। अनि तपाईँलाई सिकाइसकेपछि अब औपचारिक शिक्षा कहाँबाट सुरु गर्नुभयो?
होइन। रणबहादुरसित 1 वर्ष पढियो, 1 वर्षपछि शिवकुमार आउनुभयो।
ए, शिवकुमार आचार्य।
शिवकुमार त्यसपछि उहाँले अब क्लास छुट्याइदिनु भयो। म 1 वर्षभित्रमा 3 क्लास पास गरेको छु।
ए,
उहाँले 4 र 5 उसित शिवकुमारसित पढियो कि रम्जगाउँ गई, त्यसो लिवाङ गइयो।
लिबाङबाट हाई स्कुल पढ्नुभयो।
हजुर, 6 क्लासमा गइयो।
तपाईँसँग पढ्ने साथीहरू को को हुनुहुन्थ्यो
योगेन्द्र लेखनाथहरू हुन्थे,
अरू?
अरू धेरै छन्, गुजुलेहरू पनि छन्, खगेन्द्र विष्ट
अनि तपाईँले एसएलसी कहाँ दिनुभयो?
हो दाङमा।
दिँदाखेरिको कुनै त्यस्तो रहस्य केही छैन? दाङमा के गर्थ्यो त्यो बेला? चोर्न पाइन्थ्यो पाइँदैन थियो?
चोर्नु पाइने रहेछ, हामीलाई चिट दिने मान्छे पनि थिएनन्, मजाले जति सक्यो त्यति लेखिन्थ्यो।
त्यति गर्नुभयो। चोर्ने अरू साथीहरू को थिए त्यहाँ?
अरे कहाँ दाङका कता कताका
अनि चोरेको पनि देख्नुभयो तपाईँले?
किन नदेख्ने,
अनि त्यो सरहरूले खोजिदिनु भएन?
अब कोहीले खोस्या देखिनँ।
अनि तपाईँले त्यो घटना केही छैन तपाईँलाई चाहिँ त्यो चिट खोज्ने बेला अथवा तपाईँलाई चोर्न नदिएको अथवा कोही आफ्नो मान्छेलाई चाहिँ सहयोग गरेको थियो केही पाउनुभयो?
होइन होइन, हाम्रो मान्छे पनि थिएनन्, हामी 4जना मात्रै थियौँ रोल्पाबाट दाङ केन्द्र राख्नेहरू, बाँकी सबैले किङसान राख्यो।
तर अरू साथीहरूको त आफ्नो मान्छे भएकाले चोरिराखेको, तिनीहरूलाई सरले चाहिँ माया गरेको।
होइन, हामी रोल्पालीहरूलाई कोहीले पनि चोरेनौँ भयो,
तपाईँहरू त चोर्नु भएन, तर अरू दङ्गाली होला, अरू ठाउँका मान्छेले कोहीले चोरेको देख्नु भएन?
किन नदेख्नु त।
हो, देख्दाखेरि तपाईँले उनीहरूसँग माग्नु भएन?
माग्ने कुरा पनि भएन। अब त्यो चिनजान त्यस्तो छैन, पैसाले मागिने। म अङ्ग्रेजी विषय लाग्यो पहिलो सालमा, दोस्रो साल पनि दाङ दिइयो।
अनि त्यो हजुर
दाङ दिने बेला अब गणितको ऊ आएको थियो, नगरी नहुने एउटा हिसाब।
सोल्युसन आएको थियो।
त्यो हामी 5जना मात्रै थियौँ क्या, अगाडि दुईवटा बेन्चमा दुई दुईजना, म पछाडि। तिनीसम्म यसो हेर्ने बेला त्यो ल्याइदिनु देखाइदियो, मास्टरले ल्याइदियो क्या।
ए ल्याइदियो कि गार्डले नै ल्याइदियो?
गार्ड अर्को थियो, त्यहीको मास्टर ल्याइदियो।
अर्को मास्टरले त्यो उसको सम्पर्कवाला व्यक्तिले ल्याइदियो।
अगाडिको दुईवटा केटी थिए, दुईवटा केटीलाई राखिदियो। म यसो हेर्ने बेला त्यही हिसाब थियो। त्यसो मेरो अगाडि अघिल्लो बेन्चले त्यो हेर्दै सार्नु थाले, म त्यसको पछाडि फेरि अगाडिकोलाई फेरि अगाडि हेर्दै सार्दै गर्ने बेला आड्डा दिने बेला त्यसले क्या हेऱ्यो भने कलमले बोल्छु होइन विद्यार्थीले।
तपाईँले त थाहा पाइहाल्नुभयो मास्टरले, ए विद्यार्थीले।
अरू अब कलम सलम राखेर मुत्का मुत्की हुने विचार भयो। त्यो गार्डले फेरि के हो के हो भने चित सार्नु दिन्न भन्ने बेला किन सार्ने अर्काको भने त्यो अरूले किन सार्छन् त, म के बनाउनु गऱ्यो त्यसरी। कहाँ कहाँ हो घर? रोल्पा। तेरो हेडमास्टर नाम को हो? मुक्तिनाथ टिवटे। अरे मुक्तिनाथ टिवटे विद्यार्थी रहेछ, सार्नु देऊ भने सारियो। त्यसरी गणितमा त्यसरी पास गरेको।
अहिलेको पढाइ कस्तो छ? अहिलेको यहाँको पढाइ कस्तो छ?
म 2-2.5 वर्ष भयो त्यो पर स्कुल गएको छैन हेर्नु।
तपाईँको यसो सारांशमा ओहोर केटाकेटी देखिन्छ, पढाइहरू कस्तो चलिरहेछ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब तिनीहरू कसो चलिरहेका छन्, तर अब पहिलेको जस्तो टाइल तगडा छैन, देख्दैन, तगडा छैन,
तगडा छैन। अर्को कुरा चाहिँ अहिले शिक्षाले चाहिँ बेरोजगार उत्पादन गर्यो भन्ने पनि छ। अब तपाईँ त एउटा कम्युनिस्ट पार्टीको स्कुलिङमा हिँडेको, कम्युनिस्ट व्यवस्थामा एउटा रोजगारमूलक शिक्षाको वकालत पनि गर्नुभयो तपाईँले, जनवादी शिक्षाको कुरा गर्नुभयो। त्यो नीति अनुसार चाहिँ अहिलेको शिक्षा प्रणाली अगाडि बढेको छ?
बढिया छैन। अब पहिलेको व्यावहारिक पढाइ छैन, अब घोकाइ छ, सिद्धान्तमा घोक्ने, त्यसले कामै गर्दैन। अब कृष्ण मोराले आफै भन्नुभएको थियो, जापानमा पढ्ने विद्यार्थी 3 क्लास पास हो भने मोटर हवाईजहाज निर्माण गर्न सक्छ, 1 क्लासकोले घडी निर्माण गर्न सक्छ। हामीले पनि हाम्रो पढाइ पनि त्यस्तै खालको ल्याउने हो, वैज्ञानिक खालको व्यावहारिक खालको बन्नुहुन्थ्यो। अहिले त्यस्तो छैन।
त्यो कहिलेसम्म होला जस्तो लाग्छ तपाईँलाई?
अब नयाँ जेनेरेसन नउठौँ कि सबैले नबुझ्ने त्यो हुन्छ, सरकार पनि लाग्छ पर्ने।
ल, तपाईँले कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दाजु।
अब बाख्रा ग्वालालाई यसो सोधिदिनु, तपाईँलाई धन्यवाद। मेरो बाख्रा।